हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको भ्लगमा। सबैभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरा नयाँ भ्युजरहरू होइन। अनि डेली कामै छ, काम नगरु होइन, अब डेली काम छ, आज पनि काम भोलि पनि काम। अब म काममा जाँदैछु अहिले। अनि के कुरा भनेपछि मामाहरू चाहिँ अगाडि गइसक्नु भएछ। मामाहरू चाहिँ अगाडि गएपछि अब म चाहिँ मामाले फोन गर्नुभयो कि अब म फेरि हतार हतार गरेर गइरहेको छु क्या। मामाहरू अगाडि गइसक्नु भयो अनि म बल्ल बल्ल जाँदैछु अहिले। अनि के गर्नु त नि, अब यस्तै गरेर उस्तै गरेर यता गरेर उता गरेर दिनचर्याहरू चल्दैछन् यस्तै गरेर आफ्नो त अब कहाँ गयो त्यही देखाएको छ, जे गर्यो त्यही देखाएको छ, उठ्या देखाएकै छ, बस्या देखाएकै छ, सुतेको पनि देखाएकै छ होइन। अब के गर्नु नि, मेरो दिमागमा के आउँछ भने चाहिँ कहिलेकाहीँ कुराहरू चाहिँ मेरो दिमागमा कहिलेकाहीँ कुराहरू कस्तो आउँछन् भनेपछि म अब डेली भ्लग हाल्छु, जसले जेसुकै भनोस् मलाई मतलब छैन, भन्नेले भन्छ होइन, नभन्ने होइन, तर म चाहिँ गर्छु भन्ने यस्तो सोच आउँछ कहिलेकाहीँ होइन। तर भर्खर भर्खरको बिगिनर हो नि त म, सुरुवाती काम गर्दैछु। अनि यो सुरुवाती काममा होइन, जसलाई पनि केही गर्न खोज्यो भने होइन, केही गर्न खोज्यो भने र उसले केही काम गर्न मन छ होइन, उसले केही काम गर्न मन छ अनि त्यही माथि फेरि अरूले चिसक्क पारेर केही नराम्रो कुराहरू बोलिदियो भने त्यो जुन भर्खर भर्खरको बिगिनर हुन्छ नि त्यसको मनमा यस्तो तरिकाले बिज्न जान्छ नि, यस्तो तरिकाले बिज्न जान्छ, त्यो कुरै छोडिदिनुहोस् कि हजुरहरूले। अब म पनि भर्खरको सुरुवाती हो, अब म अरूले कसैले केही भयो भने मैले सिकाउँछु नि त होइन, ए यस्तै हो छोडिदेऊ, ए यस्तै हो छोडिदेऊ भन्नेले भन्छ, तिमी आफ्नो काम गर न भन्छु कि मैले अरूलाई मैले भन्छु। अनि कसैले मलाई भन्यो भने होइन, कसैले मलाई भन्यो भने म आफूले आफूले कन्ट्रोल गर्न सक्दैन क्या, रिस उठ्छ मेरो होइन। अनि त्यो मान्छेलाई मैले देखाउन खोजेँ होइन है, त्यो मान्छेलाई मैले सम्झिँदै सम्झिँदैन क्या, जसले मलाई नराम्रो बोल्छ नि हो त्यो मान्छेले म सम्झिनै खोज्दैन क्या, सम्झिनै चाहन्न। किनभने सम्झ्यो भने त फेरि अब उसले केयर गरे जस्तो हुन्छ नि त, त्यसैले म सम्झिँदैन क्या उसलाई। जेसुकै मलाई मतलब छैन, उसले जेसुकै भनोस् मलाई भनेर गयो ठिकै छ ल, त यस्तो त उस्तो होइन, त यस्तो भनेर मलाई जान्छ होइन। अनि म त्यसको कुराहरू सम्झेरै बस्दैन क्या, म सम्झेर बस्दै बस्दिनँ। त्यही अब के गर्नु नि, अब हल्का त अब रिस उठेकै हुन्छ, गएर मासुकै ड्याम कि ड्याम दिउँ कि भनेर, तर म त्यस्तो गरिनँ क्या। मसँग पोजिटिभ कुरा गर्नको लागि 100 आउट अफ एनर्जीहरू छन् क्या, तर मसँग फाइट खेल्ने क्या, लडाइँ गर्ने लडाइँ, मसँग झगडा गर्ने एनर्जी 1% छैन क्या मसँग। त्यसैले म कसैसँग नबोलिकन आफ्नो कामै गरेर हुन्छु। पोजिटिभतिर 100 आउट अफ भनेको मैले होइन, जसले जति दिन सक्छ मलाई, तर म नेगेटिभ पोजिटिभ नेगेटिभ फाइटतिर म फाइट गर्न सक्दिनँ क्या। मान्छेले जेसुकै भनोस्, के नाटक गरेर होइन, हजुर आफ्नो काम गर्नुहोस्, जसले जे नाटक गर्यो भने हजुरले मन पऱ्यो भने त होइन, अब हजुरले मन पऱ्यो, अब हजुरले मन परेपछि त आफूले गर्नु पऱ्यो, नगर्ने होइन, त्यसैले गर्नु पऱ्यो। अब आफ्नो कामको त धेरै माया लाग्छ नि त अरू काम भनेर होइन, अब होइन अरू कामको पनि माया लाग्छ नलाग्ने होइन, तर आफ्नो काममा पनि मान्छेले भर्खर सुरुवाती गर्न लाग्यो भने, सुरुवाती गर्न खोजेको छ भने पनि र अन्त्यमा गएर मर्न लागेको छ भने पनि उसले आफ्नो कामलाई माया गरेकै हुन्छ। त्यसले जति जेसुकै अवस्थामा होस् त्यो मान्छे, मेरो दाजुभाइ दिदीबहिनी आमा बाउ जोसुकै होस्, त्यसले मर्ने बेला पनि आफ्नो कामलाई माया गरेर मरेको हुन्छ क्या। अनि त्यो जसले जबदेखि त्यसले सुरुवात गर्न खोज्छ नि, अनि सुरुवात गरेर बिच बिचमा जाँदाखेरि उसले कसैले केही नराम्रो भन्यो भने गिभअप गर्न खोज्छ क्या त्यसले। अब हल्का ऊ त्यो के भन्छ क्या, त्यो हल्का के भनेपछि छोडिदिउँ छोडिदिउँ, ए यो काममा अलिक मजा छैन यार। हजुरलाई जुन काममा मजा लाग्दैन त्यही काम गर्ने हो। मलाई अब काम गर्दै भ्लग बनाउनु मजै लाग्दैन मलाई, तर के गर्ने, मलाई गर्नु मन छ, पहिल्यैदेखि सोचेँ मैले यो गर्नु मन छ नि त मलाई, पहिले धेरै पहिले नै नभनौँ, जब कि त्यो 11 क्लासमा जाँदाखेरि मेरो साथीहरूले नि यस्तै गर्दै हिँड्थे क्या, अनि म पनि यार यो त गर्नु पर्यो, मैले पनि गर्नु पऱ्यो यार, किनकि मसँग पनि हल्का केही न केही छ नि त, चाहनाहरू छ, केही बुझाइहरू छ मसँग पनि, त्यसैले अँ गर्नुपर्छ यार भनेर म 11मा मेरा साथीहरूले देखेँ। अनि म फेरि 11 सिद्धाएर 12कोमा 12 11 पनि सिद्धाएँ, अनि 12मा पनि अब 12को पनि पुरै सुरुदेखि अन्त्यसम्म मैले केही गरेन क्या। अनि लास्ट इक्जामको दिनमा मैले एउटा भ्लग हालेको, त्यो पनि कपिराइट लाग्यो, अनि मैले त्यो फालिदिइहालेँ। 12को लास्टमा मैले भ्लग, 12को लास्ट इक्जाममा मैले भ्लग सुरु गरेँ हो क्या, तर त्यो भिडियोमा कपिराइट लाग्यो, अनि कपिराइट मैले फालिदिएको त्यो भिडियो। अरू केही छैन, जे जे गर्नु मन छ, नराम्रो काम त कसैले पनि गर्न मन लाग्दैन, झुक्केर एक दिन हुन्छ, अब एक दिन बिर्सेर हुन्छ वा गल्तीमा हुन्छ, हजुरले त्यो मतलब राख्नुहुन्न कि अब आफ्नो काममा आफै टार्गेट भएर हुन्छ भने अरूले गाइड गर्छन् ठिकै छ, नगर्नेले त अब के भन्छन्, अब बिना नराम्रो तरिकाले हेर्ने, बोल्ने, हेप्ने गर्छ नि त होइन, मतलबै नगर्नुहोस्। अब मैले भनिसकेँ नि त, मलाई यो काम गर्दै भ्लग बनाउनु मलाई मनै लाग्दैन, तर गर्नुपर्छ मलाई पनि। अब एक दुईजनाले मात्र गाइड गरे हुन्छन् क्या, भनौँ 100मा 5जनाले मात्र गाइड गरे हुन्छन्, अरू सबै खत्तम बेकार हुन्छन् क्या। अब भेटिँदै भेटिँदैन राम्रो मान्छे कोसँग भेटिन्छ, कोही कसैसँग भेटिन्न। मामाहरू चाहिँ अगाडि, म चाहिँ पछि पछि। अब पिच रोड अनि धुलो बाटो, म धुलो बाटोमा आइसकेँ। अब यहाँदेखि सिधै दुगुर्दै दुगुर्दै अब त्यो काम गर्ने घरमा जानुपर्छ। अनि त्यहाँतिर पनि हल्का छन्, अब हल्का राम्रो राम्रो भिडियोहरू हालिदिउँ। अब दिनकै एउटै काम त हाल्नु भएन नि त, एउटै काम हाल्दाखेरि के हुन्छ र, अब दिनकै एउटै काम हालेपछि एउटा सेम कन्टेन्ट पऱ्यो भने पनि अब हाम्रो त्यो जुन ओल्ड भ्युजरहरू छन् नि त, हो तिनी आउँदैनन् क्या। अब सबै जहिले पनि न्यू आउँछन्, अब ओल्ड भ्युजरहरू रिटर्न भयो पो अलिकति राम्रो हुन्छ होइन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू मैले भिडियो हाल्दाखेरि हेरिदिनुहोस् न त, के भएर हेर्नुहोस् एकछिन होइन, बरु फुल हेर्नु मन छैन नहेर्नुहोस्, तर रिटर्नमा आउनुहोस् क्या, रिटर्नमा आउनुपर्छ। अब यहाँदेखि अब जुन हामी यहाँदेखि गइरहेको थियौँ, अनि तल पुल छ होइन, त्यो पुलदेखि क्रस काटेर अलिक पर जाने हो। मामाहरू चाहिँ खै कता गइपुगे थाहै मैले देख्दै देखाएन। म चाहिँ एक्लै आइरहेको छु यहाँ आज, अलि एक्लै भयो क्या। हिजो अस्ति अलि अस्ति त मामाहरूले बोलाउनु भएको थियो, बाटो चिनेकै छु, घर चिनेकै छु, ए गइहाल्छु म त, गएर एकछिन बस्छु, मामाहरू आए काम गर्ने हो, नआए फेरि फर्केर घर जाने हो। एक्लै मैले कहाँ काम गर्न सक्छु र। अब घाम पनि आयो फाइनली होइन, यहाँ चाहिँ आइपुगेको छैन, माथितिर घाम आइपुगेको छ। मलाई फेरि के भइरहेको छ, हल्का चिसो चिसो लागिरहेको छ क्या, हल्का फेरि अब चिसो चिसो पनि लागिरहेको छ। अब हिजो अलिअलि त्यो घामको बेला खोलामा पौडी पनि खेल्यो, अलिअलि नाकमा पानी गएको थियो, खै के गरेर गयो, झुक्केर गयो होला। बड्डा बड्डा पारी गइसकेछन् मेरा साथीहरू। अब हामी चाहिँ दुगुरौँ। हेलो दाजुभाइ, सक्यो मेरो, सक्यो हाम्रो काम, मेरो होइन कि हाम्रो काम सक्यो। अब अन्त भोलि पनि छ नहुने होइन, हाम्रो काम चाहिँ आज सक्यो। मामा यो मान्छे खस्छन् यहाँबाट, पुलबाट मान्छे खस्छ फेरि, यहाँ बस्ने होइन धेरै बस्यापछि पुल हलाउनु एकछिन मजा आउँछ। ए एउटा लम्किन्छ पुल त लमक लमक भयो, हेर्नु होला पारी पारी बच्चा अनि आमा बस्नु भएको छ। त्यो पित्रिक त्यो बच्चा खस्यो भने त नराम्रो होला। ओ डन, हाम्रो डन मामा रक्सी खाएको जस्तो यस्तो। आउनु मामा आउनु, आज हाम्रो मामासँग हक लगाएर जाउँ। के छ मामा?
एकदम राम्रो, फर्स्ट क्लास छ। कता भन्छ जानु?
घरतिर।
कताबाट आएको त अहिले?
काम गरेर, हामी काम गरेर थाहा छैन हजुरलाई। बिहान बिहान रक्सी खाएर आउनु भएको रहेछ, अनि अहिले कता अरे अब?
रक्सी खाने बानी छैन।
रक्सी मैले ढाँटेँ, मामाले रक्सी हान्नु न, हाम्रो मामाले रक्सी हान्नु न।
खतरा कुरा नगर्नु, त्यस्ता बिल्कुल रड्डी कुरा नगर है मसँग।
ल रड्डी कुरा बिल्कुल बिल्कुल रड्डी कुरा गर्दै हुन्न, गर्नै हुन्न क्या, रड्डी रड्डी कुरा गर्नै हुन्न। हाम्रो काइलो मामा खाएर पनि नखायो भन्ने। अनि हाम्रो अगाडि दुईवटा स्पेसल मामा, उहाँ त खाएर पनि खायो भन्नुहुन्छ। मामा हात नहाल्नु, हात नफालिदिनु मामा। ल जानु मामा, मामासँग धेरै कुरा गर्नुहुन्न क्या। अब हामी हाम्रो कुरा हामी आफै गरौँ। बिहान 7 बजे होइन मामा, अनि फेरि 11:30 बजे खाना खाने, 1:30 बजे उठ्ने, 5:30 बजे छुट्टी। अब फेरि यस्तै ए रुटिन 2-4 दिन चल्छ। अनि 2-4 दिन चलेपछि मामाहरू कता, म कता, निक्लै यो रातभरि सुत्नुहुन्न, यहाँ घर बर्बाद होइन सुत्नुहुन्छ होला। मैले कहाँ हेर्नु जानु र, मैले त हेर्नु जान्नु नि त। फेरि मामाले रिस उठेर उल्ट्याएर झ्याम्मा हानिस् त, मैले टुवा परेर हेरेँ हेरेँ होला। मामाले धेरै केही नभनौँ, भर्खर भर्खरको हुनुहुन्छ। सुन्नु हो नि, 7 बजे लाग्ने, 11:30 बजे खाने, 1:30 बजे काममा लाग्ने, 5:30 बजे छुट्ने। यही गर्दा गर्दै 2-4 दिन 2-4 दिन बितिसक्यो। अब अझ कति बित्ने हो त्यो थाहै छैन। यहाँतिर त कामै काम, रोजगार टन्न पाइन्छ भन्न सक्दैन, सक्नेले गर्छन्, नसक्नेले के गर्ने, त्यहाँबाट बस्ने हेर्ने। चिउरी पनि टन्नै पाइसकेको छ। अनि अब घाम अब घाम जाँदै उँभो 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 जान्छ। अनि रात पर्छ। अहिले हाम्रो पनि रात पर्छ, सबैको रात पर्छ। कसको रात कहाँ कहाँ पर्छ थाहै छैन। मेरो रात अब उतै गएर पर्छ।
भान्ज्यू
हजुर को छ, को छ तराउनुहरू के? ए मेरो कहाँ हक छ त्यो बच्चा, त्यो कसको बच्चा आएको थियो, त्यत्तिकै बिहोर्नु होला है मामा। मामाहरूले कहाँ गोइलो हाम्रो, कहिले के बोल्ने कहिले के बोल्ने, सबै मामा गोइलो हुनुहुन्छ भनौँ, राम्रै हो। सिकाएको मात्रै क्या, थत्ता थत्ता गरेर मजा गर्न पाइयो र मजा गर्न नपाइला।
घाँस बोक्थ्यौँ कि बच्चा बोक्थ्यौँ कि मान्छे बोक्यौँ मान्छे के काम गर्नु पर्यो।
कि घाँस बोकिदिउँ कि बच्चा बोकिदिउँ कि मान्छे बोकिदिउँ, तिनवटा काममा एउटा काम गरौँ है। अँ मामा एकछिन डुब्रौँ मामा। जोस जोस जोस, हाम्रो मामा जोसिनु भएको छ। आज हाम्रो मामा सेतो थलाएर भेट्न नपाएर मा मखन्डी पारा देखाएर हाम्रो मामा एकदम उकुस मुकुस भयो भन्छ नि त, हो त्यो भइसक्नु भएको। दुगुरो भनेको दुगोरे दुगोरे कता कता मलाई छोडेर जानु भइसक्यो। भिडियो नै हो यो, हो क्या, भिडियो कल हो क्या। हाम्रा साथीहरू छन् नि त भिडियो कलवाला। भयो नबगौँ बच्चा, नबगौँ घाँस, मान्छे पनि नबगाउँ, बच्चा पनि नबगाउँ, घाँस पनि नबगाउँ। देखिसकेका छौ झौरेको। वा यस्तो गाडी कहिले चढ्ने होला यार, यस्तो गाडी कहिले चढ्ने हो? चढिन्छ एक दिन दाजुभाइ मेरा दिदीबहिनी, एक दिन पक्का चढिन्छ। चढेर के कहाँ पुग्ने हो? डोरमा मामा आज हाम्रो मामा किन जोसिया थाहै छैन। ल दुगरेको र भनेको र बस्नु जानु भयो हाम्रो मामा यार। हामी पनि बस्यौँ मामासँग, हामी पनि बस्यौँ।
भन्नु मामा।
मामा चाहिँ आज अनसनमा हुनुहुन्छ क्या।
अनसन अनसन भनेको मैले बुझिँदैन मामा। अनसन भनेको के मामा?
खाना खान्थिनँ, अनसन हुन्छ यसलाई।
अलि हो छटपटे के त नि। हाम्रो मामा आज अनसनमा पर्नु भएको छ। मैले अनसन भनेको के हो बुझेन, मलाई बुझाइदिनु होला। अनि आयो एउटा 22 नङ्ग्रे, ए 22 नङ्ग्रे, ए गाडी आएको, ए गाडीले कोचेर मर्लास। 4000 लिटर पानी बोक्ने मिसिन यार, खतरा डेन्जर छ यहाँ हाम्रो अगाडि यार। 4000 लिटर बोक्छ क्या, बोक्दो रहेछ, मलाई थाहा छैन बोक्छ होला पनि। हेर्नुहोस् है, हेर्नुहोस्, पुरा 4000 लिटर। मैले सुने मात्र है, 4000 लिटर पानी बोक्ने मेसिन हो रे यो। देख्नुभयो नि, मस्तसँग छ। अस्ति होइन ऊ यहाँ परतिर क्या गाडीले केचेर त्यो डुङ्सी भन्छ नि, डुङ्सी डुङ्सी भन्छ नि होइन मामा, डुम्सी डुम्सी डुम्सी, हाम्रो यहाँतिर साँरो भन्छन् होइन, डुम्सी कि दुम्सी हो, डुम्सी गाई गाडीले यस्तरी किचेर, गाडीले यस्तरी किचेर आन्द्राभरि चाहिँ निकालिदिएको थियो क्या। आज त सुकिसकेको छ, अस्ति अस्तिको कुरा हो। दुई चारवटा प्वाक छ, म प्वाक देखाइदिन्छु हजुरलाई। यस्तो मजाले पिसल ल्यायो नि, त्यो पछिको पाङ्रामा पऱ्यो कि अगाडिको पाङ्रामा पऱ्यो, तरी हामीले गाउँघरमा हामीले माटो गोबर लाएर लिप्छौँ नि, हो त्यस्तै लिप्या क्या। रगतहरू पनि छरिरहेको थिएँ, त्यसको त्यो अलि आङको मासु हुन्छ नि चोक्टाहरू, यत्रै साना साना पिस भएर नि यस्तरी पिसिएको थिएँ क्या। यस्ता खाने। कसलाई? ए ठुक्क तारो रहेछ 10 सर्प भन्छ र यार यस्तै। अनि यही पिसिएर क्या, यस्तरी यत्नै पिसिया।
तपाईँको पहिले
सारो अब खाँदा खान्छन् होइन, तर त्यो रातको दिनमा कसले खायो थाहै भएन। अब थाहा भएन कसैले भेटे खाए कि गाडीवालाले खाए कि यत्नै गाउँघरका छिमेकीले खाए। यो डुम्सी, राते, घोरल, अनि हाम्रो यो गाउँतिर यो जङ्गलतिर के भन्छ नि त्यो कालिस, कालिस नाम भन्न पनि आएन मलाई, यो कालिस पनि खाइरहेछन्। जान्छन् यहाँतिर मान्छेहरू जङ्गलतिर टन्नै जान्छन्, वर्षमा त 10-12 चोटि गएकै हुन्छ नि। 10-12 चोटि गएर कतिचोटि मार्छन् त्यो थाहा भएन मलाई। गएको गयो, डेली जान्छन्, डेली गएको गयो, डेली जान्छन्, डेली खान्छन्। अनि सिकारीले काम गर्छन् गर्छन् होइन, अनि सिकारीको केही हात खेला परेन भने एउटा केही कहानी हाल्छन् नि त, तर मलाई थाहा भएन के कहानी हाल्ने हुन्। माग्या भिख कोखाबाट झिक भने जस्तो हुन्छ क्या कहिलेकाहीँ त। सबैले त्यही हो, मलाई मात्र होइन। खैनी खाऊँ क्या मामा? मामाले मलाई खैनी दिनु भएन, गलत गर्नुभयो मामाले। मामा खैनी खाऊँ। मामाले खैनी दिनु भएन, गलत गर्नुभयो होइन, सही गर्नुभयो। कहाँ खैनी चुरोट जाँड रक्सी खाने होइन नि त, यङ जेनेरेसनहरूले खानुहुन्न क्या यस्ता कुराहरू। मैले भन्छु कहिलेकाहीँ मैले पनि तापत्तिको पारिहाल्छु भन्दा हो। खान्न है मामा, खान्न मैले। खाने पनि होइन, माग्ने पनि होइन, जिस्काउने पनि होइन क्या यस्ता कुरामा त यार। कहाँ खाने हो र, खाने होइन नि त एकदम। आजकलको जमानामा धेरै मान्छेहरू हस्तपुष्ट एकदम तन्दुरुस्त छैनन् क्या। यस्तरी भाँच्दा, यति पिटिक्क भाँच्दाखेरि खसलक्क हड्डीहरू भाँचिरहेका जस्ता छन् आजकलका जमानाका केटाहरूको केटीहरूको। धेरै चना चटपटे पनि नचपाऊ। अब के भन्नु त अब आरू खाने भने हामीले त अब आरू खान जाने तल। फाइनली आइसक्यो हामी हाम्रो घरमा। अनि हामी सबै हामीजना आइसक्यो हाम्रो घरमा। जो पनि बिहान निस्किने रातिमा आफ्नो घर आउने मान्छेको चलन चल्ती हो होइन यो। आमा, हामी चाहिँ हाम्रो मकै घारीबाट छिरेर अब आरुको बारीमा आरुको रुखमा चढेर, आरुकोमा चढेर होइन कि हाम्रो आरु चाहिँ के छ भने चाहिँ होइन, एकदम क्या अलि धेरै आएर लथरक्क परेको छ क्या, जिताएर फलले जिताएर ऊ त्यस्तो त्यस्तो भएको क्या। अब चाहिँ हामी हाम्रो आरु खाइदिउँ अनि त होइन, यस्ता छन् आरु त, यस्ता खाने यस्ता खाने आरु। अचम किचम खानु भएन, अलिक पाकेको आरु पनि हेर्नु पर्यो होइन। ल यो आरु त अलिक कुइया जस्तो भएछ यार, अलिक छिटै हेर्नु पर्ने। हाम्रा आमा बाउ दिदी बहिनी भाइहरू हेर्नुपर्ने। अब के गर्नु त नि, यो साह्रै भोक लागेको छ, थकाइ लागेको छ, अब जाँगर पनि लाग्दैन। नुहाउने भन्ने सोचिरहेको थिएँ, जाँगरै लागेको छैन क्या। अब के गर्नु त नि, जाँगर लागेको छैन। अब यहीमै आरु चोबाइदिन्छु, हामी नेपाली नपखालेर पनि चल्छ। 1 2 3। अब यस्तै गर्दा गर्दै दिन चल्दै चल्दै जान्छ। मान्छेहरूको दिमागहरूको प्लान, मान्छेहरूको सोच्ने क्षमता, कस्ता कस्ता टाइटलहरू अघि अघि बढ्दै जान्छ नि त होइन। हो यस्तै गर्दै जानुपर्छ, राम्रो राम्रो गर्ने हो, राम्रो खाने, राम्रो आउने, राम्रै तरिकाले मर्ने। आउनु त कसरी आउने थाहा भएन, मर्ने चाहिँ डेन्जर भएर मर्न पर्ने हुन्छ हामीले। र मेरो दाजुभाइ दिदीबहिनीहरू, अब आधी कुरा आधा कुरा कस्तै टाङ बाजा, आधा कुरा चाहिँ भोलि पर्सितिर गरौँला। आज म यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।